हजुर।
यो धड्कन भन्ने शब्द छ है, त्यो पिकअपमा छ। यो धड्कन भित्र छौ तिमी, एकचोटि गाउ त।
यो धड्कन भित्र छौ तिमी, मैले फेर्ने सास हौ तिमी।
अलराइट, त्यो सासमा अझै ऊ, अनि त्यस पछाडि यो सकिने बित्तिकै नरेश सर तपाईँ पिकअप लिनु ल।
ओके।
दर्शकवृन्द, बहिनी संगिताको पहिलो गीत रेकर्ड भइसकेको छ। आफ्नो जादुमय आवाजमा सबैलाई लट्ठ बनाउँदै बहिनीले गीत गाएकी छन्। यो गीतमा तिमीले थारू भाषामा पनि गाएकी छौ होइन, त्यो अलिकति गाइदिनु मिल्छ?
हजुर, मिल्छ। मन्जुरी बा तोहार होइन, नबनै हो महिन रोइना, सातौँ जुनी सँगै रवि, मुस्किल बा तोहार बिना।
आहा संगिता, कस्तो राम्रो गीत गायो त। अब हाम्रो नरेश सरलाई त भन्नै पर्दैन होइन, he is a very professional singer. अनि कस्तो लाग्यो त?
एकदमै राम्रो अनुभव भयो। तपाईँहरूसँग यसरी गीत गाउँदा चाहिँ एकदमै सहज अनुभव भयो।
अलराइट,
सुरुमा त डराइरहेको थियो त, पछि त कति खतरा गीत गाइदियो तिमीले है।
स्टार्टिङ गर्नुभन्दा अगाडि चाहिँ उसलाई डर लाग्दो रहेछ होइन, तर माइकमा टक्क हेडफोन लगाएर ऊ स्टार्ट गरेपछि त्यो डर सर उसको सब गायो।
अनि नरेश सरले पनि फेरि बिचमा सिकाइ पनि रहनु भएको थियो, त्यो कन्फिडेन्ट लेभल पनि हाई भयो।
कस्तो होइन, तर उसले एकदम छिट्टो पनि टिप्दो रहेछ। उसको त्यो स्किल चाहिँ मलाई एकदमै मन पऱ्यो, त्यो सिकाएको कुरा चाँडो टिप्ने कि।
किनभने ऊ राम्रो गाउँछ भन्ने त थाहा थियो होइन, तर अनि ऊ डराएको देखेर चाहिँ अलिकति टेन्सन भएको थियो।
हजुर
तर उसले जब माइकसँग गाउन थाल्यो त्यस पछाडि त कसले रोक्ने संगितालाई, सारा रा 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 रा।
हजुर है, कस्तो भएन, कति मजाको कति दामी गाइदियो
कति ठाउँमा त जीवन क्या सिरिङ्ग हुने टाइपको आउने क्या उसको त्यो भोकलको।
है। अब दर्शकहरूलाई के लागिरह्यो होला भने बहिनीले थारू गीत कति मिठो गाइरहेको थिइन्, थारू गीत रेकर्ड गरेको भए हुन्थ्यो भन्ने पनि लागिरह्यो होला नि।
हो
अब यो पोसाक देखेर पनि त्यो तपाईँले ख्याल गर्नुहोस् होइन।
हो
अब यो पहाडी गीत मात्रै होइन कि होइन, हामीले बोल्ने त्यो नेपाली भाषाको त्यो मात्रै होइन कि यसमा फ्युजन छ, यो चौधरी थारू गीत पनि यहाँ मिसाइएको छ।
हजुर हो। यो चाहिँ यो नेपाली भाषा पनि छ यसमा, अनि हाम्रो चौधरी भाषा, हाम्रो पश्चिमेली जुन शब्द छ होइन, त्यो चिजहरू पनि छ। मलाई जहाँसम्म लाग्छ मैले गरिरहेको यो पहिलो फरक काम हो। मैले यस्तो प्याटर्नको गीत चाहिँ गरेको थिएन, किनभने मलाई पनि चुनौती छ अब दर्शक श्रोताहरूलाई कस्तो लाग्छ, किनभने पछिल्ला कामहरू त सबै राम्रो मन पराइदिनु भएको छ होइन। तर मलाई चाहिँ के थियो भने संगिता बहिनीको त्यो टेक्स्चर सुनिसके पछाडि मलाई उनलाई त्यो फिट हुने टेक्स्चर चाहिँ गर्न मन थियो। अनि त्यस पछाडि मैले काम गरिरहेँ, गरिसके पछाडि मलाई पनि एउटा छुट्टै अनुभव आयो यो काममा। म एकदमै धेरै खुसी भएँ, किनभने राम्रो भएको छ। अनि हामीहरू दुवैजना नरेश सरले र संगिता बहिनीले एकदमै धेरै मिठो गाइदिनु भयो होइन। आशा छ दर्शक श्रोताहरूलाई मनपर्नेछ बजराजी।
एकदमै। अब हामीले चाहिँ यो बिचको एउटा पार्ट तपाईँहरूमा सुनाइहाल्यौँ होइन। अब यो यसको अगाडिको पार्ट अनि लास्टको त्यो पार्ट एकदमै राम्रो छ क्या। अब त्यो चाहिँ के गरौँ, अब संगिता बहिनीकै मुखबाट सुनौँ म्युजिक बिना नै।
हुन्छ हुन्छ हुन्छ, प्लिज।
तिमी किन यति भन प्यारो छौ, यो मन चोरी लाने भन को हौ।
यता पनि जाओस् न,
तिमी किन यति भन प्यारी छौ, यो मन चोरी लाने भनको हौ।
यताबाट पनि जाओस् न त, यताबाट पनि जाओस् न त।
होइन, यताबाट त जानु हुँदैन।
जानै पर्छ, जानै पर्छ, दर्शकहरू त सुन्न चाहनुहुन्छ नि।
सपनी र विपनीमा, सपनी र विपनीमा आई मलाई सताउँछौ।
ल सबैले अब
तिमी किन यति भन प्यारी छौ, यो मन चोरी लाने भनको।
तिमी किन यति भन प्यारो छौ, यो मन चोरी लाने भन को हौ।
मैले अघि नै सोधिसकेको थिएँ भोजराजीलाई, तपाईँको मन चोर्ने मान्छे चाहिँ को हो भन्नुभएको छैन अहिलेसम्म मलाई होइन। मलाई यो अफ क्यामेरा भन्नु छ है।
तपाईँले भन्नुभएको थियो नि अघि, त्यो एउटा याद आयो क्या, बहिनी हिरा हुन्, हिरालाई कोहिनुर बनाउनु छ भन्नुभएको थियो नि होइन।
हजुर हजुर हजुर।
सक्नुहुन्छ कोहिनुर बनाउन?
होइन, मैले भने अब तपाईँहरूले चाहिँ कोहिनुर नै खोजिरहेको हुनुहुन्छ होइन, अनि त्यो कोहिनुरमा अलिकति साइनिङ मेरो सङ्गीतले, गीत सङ्गीतले उहाँहरूको जीवनमा एउटा त्यो कोहिनुरमाथिको एउटा फेरि अर्को चमक भन्छ नि होइन, त्यो चमक दिने काम मात्रै हो, बाँकी कुरा त दर्शक श्रोताहरूको माया हो नि होइन।
भनेपछि मैले अलरेडी कोहिनुर ल्याएर आएको छु, कोहिनुरको पनि कोहिनुर तपाईँहरूले भन्न चाहनुहुन्छ, त्यसरी बुझ्नु पऱ्यो। र पहिलो गीत नै सङ्गीताको अफिसियल म्युजिक भिडियोमा आउनेछ, त्यो पनि बबाल होइन, धेरै लगानीमा हामीले यो म्युजिक भिडियो तयार गर्दैछौँ। यो एकदमै तपाईँहरूलाई मजा आउनेछ यो गीत सुन्नको लागि, किनभने यसमा पहाडिया भाषा पनि छ, सँगसँगै थारू भाषालाई पनि यसमा राखिएको छ, समेटिएको छ। त्यो कारणले गर्दा दर्शकले हेर्न चाहेको गीत बन्छ र बनेको छ भन्ने पनि मैले त्यो महसुस गर्छु। ओके नरेश सर, कस्तो लाग्यो बहिनीसँग गीत रेकर्ड गरिरहँदा?
मलाई राम्रो लाग्यो। उसले जे होस् गाउन सक्छ भन्ने त मैले लगभग हजुरको त्यो लिङ्कबाट हेरेर नै थाहा पाइसकेको थिएँ होइन।
अनि एकैछिन अघि तपाईँले के भन्नुभएको थियो भने अरू भएको भए त मैले यति धेरै खर्च गर्ने थिएन, सङ्गीता बहिनी भएको भएर सङ्गीताको त्यो टेक्सस मलाई भोकल चाहिँ
उसको मलाई साँच्ची नै मलाई त्यो भोकलले उसको टेक्सचर मलाई यस्तो मन पऱ्यो कि, अनि मलाई चाहिँ डियरले अनि गीत बनाउनु भयो होइन, गीत बनाएर सुनाउनु भयो, डियर ल यो गीत हो भन्नुभयो। मलाई गीत पनि यस्तो मिठो गीत लाग्यो कि होइन, गीत पनि यस्तो मिठो छ, अनि अलरेडी बहिनीले राम्रो गाउँछ, उसको भोकल राम्रो छ भनेपछि किन स्टुडियो भर्जनमा जाने, यसलाई सुट नै गरौँ भनेर हामीले यो गीत चाहिँ सुटमै जाने भयौँ। भोलि हाम्रो यसको सुट छ। हाम्रो यसमा चाहिँ अब हाम्रो कलाकारमा चाहिँ हाम्रो सन्तोष सर नै हुनुहुन्छ as a model, Santosh sir, Guransh Dhakal र हामी दुईजना पनि हुन्छ। अनि हजुर, अनि
बबालै हुनेवाला छ होइन। अब के हो बहिनी चाहिँ के त्यसमा चाहिँ बहिनीको भूमिका चाहिँ के हुन्छ? जस्तो अहिले जुन पहिरन बहिनीले लगाउनु भएको छ थारू ड्रेस, यो थारू ड्रेसमै हो?
थारू पनि हुन्छ, थारू ड्रेस पनि हुन्छ। थारू ल्याङ्ग्वेजमा चाहिँ थारू ड्रेस हुन्छ, अरू ल्याङ्ग्वेजमा अरू ड्रेसमा पनि छ।
आहा, ए आहा।
डान्सिङ गीत हो, नाच्ने एकदम सबैजनालाई रमाइलो हुने मजा आउने गीत छ यो होइन, एकदम रमाइलो गीत छ, नाच्न एकदम मजा लाग्ने गीत छ।
अनि मलाई चाहिँ के लागिरहेछ भने जस्तो अब तपाईँ त थारू भाषा बोल्न जान्नुहुन्न, थारू भाषाको गीत चाहिँ कसरी गाउनुभयो होला भन्ने लागिरहेछ।
सङ्गीताले सिकाएको नि त अघि मलाई थारू ल्याङ्ग्वेज
हो र सङ्गीता? हो?
हजुर, सिकाइदिएको मैले दादालाई।
बोल्नलाई, थारू ल्याङ्ग्वेज बोल्नलाई उसले थारू ल्याङ्ग्वेजमा कन्भर्ट गरेर होइन, त्यो हाम्रो डियरले जुन ल्याङ्ग्वेजमा लेख्नु भएको थियो सन्तोष सरले, त्यसलाई थारू ल्याङ्ग्वेजमा उसले कन्भर्ट गरेर मलाई गाउन, उसले त्यो ल्याङ्ग्वेजको अब त्यो मलाई बोल्न अझ गाह्रो भइरहेको थियो, उसले त्यो पनि सबै सिकायो मलाई, यस्तो यस्तो गर्ने हो दादा भनेर।
हो र?
मैले जोस गरेँ, अब कतिको गाएको छु
भनेपछि अहिले मैले गीत गाउन लगाएपछि के दिमागमा छ त्यो?
अहिले चाहिँ अलि अलि याद छैन अहिले चाहिँ।
मलाई थाहा थियो। अब त्यो अलिकति गाउन मिल्छ थारू भाषाको? तिमीले गाएको यो गीतमा तिमीले थारू भाषामा पनि गाएकी छौ होइन, त्यो अलिकति गाइदिनु मिल्छ?
हजुर, मिल्छ।
के छ तिमीले आफै गाउन सक्छौ कि कपी दिउँ मैले?
नै।
हेरेर गाउँछौ? हेरेर गाउनु त ल है। यहाँ कपी छ, ल कपी हेरेर गाऊ है त।
फेरि यो भर्खरै बनाइएको शब्द हो, त्यसरी याद पनि हुँदैन, टेक it easy, गाउला।
ठिक छ ल ओके।
मन्जुरी बा तोहार हुइना नबनै हो महिन रुइना, सातौं जुनी सँगे रवि मुस्किल बा तोहार बिना।
ल है आयो अब। बहिनी, अब तिमी काठमाडौँ आयो, काठमाडौँ आएर तिम्रो पहिलो गीत रेकर्ड पनि भयो आज होइन। यसरी पहिलो गीत रेकर्ड भइरहँदा तिमीलाई लागेको छ अब मेरो सपना पुरा भयो भन्ने त्यस्तो केही लागिरहेछ अथवा अझै धेरै टाढासम्म पुग्नु छ, के छ?
गन्तव्यसम्म चाहिँ पुगेको छैन दादा, सुरुवात चाहिँ भइसकेको छ।
सुरुवात भइसक्यो होइन।
हजुर,
अनि कस्तो लागिरहेछ आज पहिलो गीत रेकर्ड भइरहँदा?
एकदमै खुसी लागिरहेको छ, एकदमै हर्षित अनुभव भइरहेको छ। यहाँ दादाहरूसँग काम गर्दै जाँदा चाहिँ एकदमै रमाइलो तरिकाले गीत रेकर्डिङ गराइदिनु भयो।
अनि अहिले बहिनीले गीत रेकर्ड गरिरहँदा नि कसको धेरै याद आइरहेछ बहिनीले?
बाबाको र मम्मीको।
बाबा हो?
हजुर,
मम्मीलाई फोन गरेर सुनायो गीत रेकर्ड भयो भनेर?
सरप्राइज दिनको लागि सुनाएको चाहिँ छैन,
कति बेला भन्छौ त?
एकछिनपछि। हजुर हजुर
एकछिनपछि यहाँबाट निस्किसकेपछि गएर भन्छौ गीत रेकर्ड भयो भनेर?
हजुर।
मम्मी कति धेरै खुसी हुनुहुन्छ होला है।
ओ
अनि अब यो गीतमा त बहिनीको पनि विशेष भूमिका छ भिडियोमा होइन, म्युजिक भिडियोमा।
हो।
भोलि अब सुटिङ भन्ने सुनिएको छ होइन, के छ बहिनी? अनि अब गीतमा नाच्नु पर्ला, डान्सवाला गीत छ फेरि यो, मजाले झुमी झुमी नाच्ने खालको, नाच्न आउँछ त बहिनीलाई?
अलिअलि आउँछ दादा।
आउँछ?
हजुर,
भनेपछि सङ्गीता बहिनीको स्वर त मिठो छँदै थियो होइन, अब दर्शकहरूले डान्स पनि हेर्न पाउनु नि भयो होइन त
छँदै थियो।
भोलि संगीता नाचेको हेर्न पाइने भयो है।
बहिनी?
हजुर।
कस्तै नाच्यो होला है संगीता, कस्तै नाचिन् होला भन्ने भइरहेको छ, मैले त्यो सोचिरहेको छु। होची होची होइन, कस्तो कस्तो देखिएला।
तर बजार सल्लाह देख्यो भने त लजाउँदो रहेछन् फेरि। बजार सल्लाह अलिक पर राख्नु पर्दो रहेछ अनि बल्ल नाच्दो रहेछ।
यो जस्तो गीत बनेको छ होइन, त्यस्तै किसिमको म्युजिक भिडियो भोलिको बन्नेछ र दर्शकहरूमा शनिबार यो म्युजिक भिडियो आउँदैछ नरेश बुढाथोकी युट्युब च्यानलबाट, तपाईँहरूले हेर्न सक्नुहुनेछ। बहिनी, अब आज पहिलो गीतको रेकर्डिङ पनि भयो होइन, अब यो गीत केही दिनमा बजारमा आउनेछ।
हजुर।
अब बहिनीको गन्तव्य जुन अब बहिनीले पाइला चालिरहँदा अब यो पाइलाले निरन्तरता पाउँछ पाउँदैन, अब बिचमा रोकिन्छ रोकिन्न, भोलिको गीतबाट दर्शकहरूले त्यो मूल्याङ्कन गर्नुहुनेछ होइन, दर्शकहरूलाई के भन्न चाहन्छु?
यो गीतलाई चाहिँ धेरै धेरै माया गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र हामीहरू यो गीतको भिडियो पनि चाँडै नै हजुरहरूमाझ पस्किनेछौँ भन्दै बाचा गर्दैछु।
भनेपछि माया गरिदिनु होला भन्न चाहन्छु है।
हजुर।
एकदमै पक्कै पनि दर्शकहरूले माया गर्नुहुनेछ।